पहिला छोटो मन्तव्यका लागि आदरणीय व्यक्तित्व श्री रमेश खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर, समय थोरै छ, म रोस्टरमा धेरै समय लिन्न। यहाँ आज उपस्थित आदरणीय विशिष्ट व्यक्तित्वहरू, सबभन्दा पहिला त अब हामीले यहाँ धेरै भाषण गर्यौं, धेरै सुन्यौं, धेरैले धेरै कुराहरू भन्नुभयो। अब यहाँबाट निस्किसकेपछि हामीले आफ्नो कार्यक्षेत्रमा यहाँ भएको समूहले चाहिँ भ्रष्टाचार नगरौं भनेर प्रण गर्नु आवश्यक छ जस्तो मलाई लाग्दछ। र म एउटै कुरा भन्छु, यो यदि हामीले भ्रष्टाचार नगर्ने हो भने यो देशको मुहार फेर्नलाई धेरै समय लाग्दैन। हामी विभिन्न क्षेत्रमा कार्यरत छौँ। म नेपाल प्रहरीमा कार्यरत छु। एउटा अनुभव सुनाउन चाहन्छु। म सिराहामा एसपी थिएँ। सिराहामा एसपी हुँदाखेरि के हुँदो रहेछ त, प्रहरी इमान्दार हुँदाखेरि के फरक पर्दो रहेछ भनेर मैले टेस्ट गरेँ। टेस्ट गर्ने सिलसिलामा सिराहा जिल्लाको त्यहाँबाट उठ्ने राजस्व 300%ले वृद्धि भएछ। 300%ले राजस्व वृद्धि झापादेखि मेची महाकाली कर्णाली जुन जुन ठाउँमा नाकाहरू छ त्यहाँ कार्यरत सम्पूर्ण नेपाल प्रहरीका सदस्यहरू र सशस्त्र प्रहरीका, प्रशासनका, कस्टमका सबै हामी इमान्दार हुने हो भने यहाँ 300% राजस्व वृद्धि हुने रहेछ। 300% राजस्व वृद्धि भयो भने हामीहरूको तलब पनि 200%, 300% वृद्धि हुँदो रहेछ। माननीय परराष्ट्र मन्त्रीज्यू, अनि त्यसपछि तपाईहरूलाई एउटा पोलिसी बनाउन सजिलो हुनेछ। भ्रष्टाचार गर्नेलाई सर्वस्वसहित जन्मकैदको सजाय गर्न सजिलो हुने रहेछ। एकताल कृपया ट्राई गरिदिनुहोस्, एकताल कृपया ट्राई गरिदिनुहोस्। यति भन्दै एउटा कुरा मैले भन्दाखेरि फेरि यसले अलि तरङ्ग लिन सक्छ। म भन्छु, नेपाल प्रहरीको अब प्रमोसनको बेला आएको छ। 7 महिनापछि बल्ल गाँठो फुक्यो नेपाल प्रहरीको। माननीय मन्त्रीज्यू, भ्रष्टाचारीलाई प्रमोसन नदिदिनुहोस्। मलाई आशा छ यति भनेपछि उहाँलाई पुग्छ होला, यति भनेपछि उहाँलाई पुग्छ। अहिले सुटकेसहरू बोकेर पावर सेन्टरमा जाने, चाकरी गर्ने, मलाई प्रमोसन गर्दै अथवा ठेकदारहरूले पैसा उठाएर फलानुलाई पैसा प्रमोसन गर्दै भनेर दौडधुप चलेको छ। हजुर कहाँ पनि खुब आयो होला। जो हजुर कहाँ भिजिट गर्छ ती अपर्च्युनिस्टहरू हुन्। पावर सेन्टरमा जाने कर्मचारी प्रहरी अपर्च्युनिस्ट हुन्। यसले तपाईलाई मात्र होइन, हाम्रो नेपाल आमालाई खोक्रो बनाउँछ। कृपया यसमा ध्यान दिइदिनु होला। नेपाल प्रहरीको प्रमोसनबाट भ्रष्टाचारलाई प्रमोसन नदिएर इमान्दारलाई प्रमोसन दिएर एउटा एक्जाम्पल सेट गरिदिनुको लागि अनुरोध गर्दछु। यति भन्दै अर्को एउटा समारोहमा म जानुपर्ने भएकाले अहिलेको लागि बिदा हुन्छु। हेम दाई, यो हेम सरिता एकाडेमीलाई धेरै धेरै धन्यवाद छ। तपाईहरूले जुन एउटा त्याग नेपाल आमाको प्रति गर्नुभएको छ, यो सराहनीय छ। मलाई त के लागिरहेछ भने कहिले यस्तो विशिष्ट योगदान मैले रिटायर्ड भएपछि कहिलेबाट सुरु गर्नु, मैले अब रिटायर्ड हुन हामी धेरै बाँकी छैन, 5 वर्षपछि म पनि रिटायर्ड हुन्छु र यसमा यस्तो एकाडेमीहरूमा यस्ता मानव नेपाली जनताहरूको उत्थान गर्ने एकाडेमीहरूमा समावेश हामीलाई पनि गराइदिनुहोस्। यति भन्दै अहिले बिदा हुन्छु। धन्यवाद। जय नेपाल।